ओके, फाइनली जापानिज लाइसेन्स आयो हातमै। ओ my God, यो निकाल्न कति गाह्रो भयो है। हामी दौडिँदैछौँ अलिकति ट्रेन भेट्दैन कि भनेर। यस्तो वनतिर छ कि जापानिजलाई के ट्रायल दिने ठाउँ। यहाँ चाहिँ यो चाहिँ म्यानमारको साथी, उसले पनि पास गरे आज है। उसले चाहिँ 4 चोटिमा पास गरे रहेछ, मलाई चाहिँ धेरैचोटि लाग्यो है। हजुर मैले आउनै र ट्रेन चाहिँ 18 मिनटमा छ है, 3 मिनट। ओके किप्पु नानी तोरी गर्नु योको नि योको या सोधो सोधो।
ありがとうございます。
ちょっと待って。
お取り忘れにご注意ください。
タイムでおめトイレこっちこっち。いや、でも電車の中にあるやん。おい、間に合わん。यो त मास्क लगाएपछि दौडिनु नसक्ने सानो हुने। म त टाइममा भयो ल, कोही छैन रहेछ। त्यो साथी पो आउँछ आउँदैन। फास्ट म्यान फास्ट आउँदैछ।
यो चाहिँ मेरो रुममा है। अघि हेरेको भिडियोको क्लिप्स चाहिँ अस्ति 17 तारिकको, 17 तारिक हुन्छ, आज 24 तारिक है। यो जापानिज लाइसेन्स निकालेको चाहिँ आज 7 दिन भयो। मैले त्यो चाहिँ एकदमै म यो 2-3 महिना अगाडिदेखि एकदम यो के अरे जापानिज कार लाइसेन्स निकाल्छु भनेर एकदम दौडधुपमा हिँडिरहेको थियो है। झन् आजकल यो कोरोना भाइरसको बेला पनि छ, त्यो बेलामा 2-3 वटा के अरे मास्क लगाएर है। अनि जापानिज कारको लाइसेन्स निकाल्न एकदमै गाह्रो है, एकदमै गाह्रो है। अनि त्यसको 5 चोटि मात्र होइन, 10 चोटि मात्र होइन, मैले चाहिँ 12 चोटि लगाएर चाहिँ बल्ल बल्ल त्यो चाहिँ कारको लाइसेन्स है पाएको अवस्थामा चाहिँ खिचेको त्यो भिडियो क्लिप्स थियो। र पक्कै पनि यो जापानिज कारको लाइसेन्स निकाल्न एकदमै गाह्रो छ होइन, हाम्रो नेपालको जस्तो एकदम नेपालमा पनि अहिले चाहिँ गाह्रो रहेछ, तर पनि हाम्रो नेपालमा भन्दा पनि डबल त्रिबल नै गाह्रो छ जापानिज कारको लाइसेन्स निकाल्नलाई होइन।
जापानिजहरूको मान्यता चाहिँ के हो भने चाहिँ अब ड्राइभिङ स्कुल गएको मान्छेले चाहिँ जसले पनि ड्राइभिङ त यो के अरे एलहरू योहरू त सबै पास गर्छ, तर रुल कतिको फलो गर्यो है सबैभन्दा इम्पोर्टेन्ट त्यो रहेछ।
यो के अरे हाम्रो नेपाल र विदेशतिरको जुन ट्रायल दिने सिस्टम र जापानको ट्रायल दिने सिस्टमहरू एकदमै बिल्कुलै फरक छ। र आजको भिडियोमा म तपाईँलाई चाहिँ सबै कुराहरू भनेछु तपाईँलाई चाहिँ होइन, मैले चाहिँ यो जापानिज कारको लाइसेन्स चाहिँ कसरी पाएँ र मलाई चाहिँ किन 12 चोटि चाहिँ ट्रायल दिनु पर्यो र कसरी चाहिँ मैले यो नेपाली लाइसेन्सलाई चाहिँ जापानिज कार लाइसेन्समा चाहिँ चेन्ज गर्यो भन्ने कुरा पनि सेयरिङ गर्नेछु। जापानमा कारको लाइसेन्स निकाल्नको लागि चाहिँ मसँग चाहिँ नेपालको कारको लाइसेन्स थियो होइन, तपाईँलाई म देखाउँछु होइन। यो चाहिँ नेपालको कारको लाइसेन्स हो मेरो चाहिँ। मैले चाहिँ 2011मा निकालेको यो चाहिँ कारको लाइसेन्स होइन। अनि 2011मा निकालेपछि मैले नेपालमा है, त्यसपछि मैले कुरुमा कार चाहिँ मैले छुँदै छैन भनौँ। त्यहाँदेखि 10 वर्ष 9 वर्ष हुन लाग्यो, अब मैले चाहिँ अहिलेसम्म कार छोएको थिएन है। अनि त्यसको कारणले पनि सायद हुनसक्छ मैले 12 चोटि लागेँ जापानिज कारको लाइसेन्स निकाल्नलाई है। साथसाथै जापानमा एकदमै गाह्रो पनि छ, किनभने हामी विदेशी हो र हामीले चाहिँ एउटा यो के अरे जापानिजको कारको लाइसेन्स सेन्टरमा गएर चाहिँ हामीले इक्जाम दिनुपर्ने हुन्छ र त्यहाँको हेर्ने मान्छे भनेको चाहिँ खेसाचु भन्नाले पुलिसम्यान जस्तै हुँदो रहेछ होइन। पुलिसम्यानले चेक गर्ने। अनि प्लस जापानको चाहिँ के छ भने यो के अरे ट्रायल दिँदाखेरि चाहिँ हाम्रो नेपालमा भए चाहिँ माथिबाट हेर्थ्यो होइन, के अरे ट्राफिक चाहिँ माथिबाट हेर्थेँ र त्यो पोलहरू ढलेन अथवा एल ब्याग के के हुन्छ के काहीँ छैन भने चाहिँ हाम्रो नेपालमा चाहिँ ट्रायल पास हुन्छ भने जापानमा चाहिँ एकदम बिल्कुल फरक छ। र आफू सँगसँगै आफ्नै छेउमा पनि एकजना ड्राइभर हुन्छ भन्नाले पुलिसम्यान हुन्छ र आफ्नो पछाडि पनि एकजना पुलिसम्यान हुन्छ। दुईजनाले चाहिँ होइन त्यो कारभित्रै बसेर चाहिँ हामीले के कसो गरिरहेको छ होइन, अनि त्यसको हाम्रो ह्यान्डलिङहरू कस्तो छ, कति च्याप्नुपर्ने ठाउँमा कतिको च्यापेको छ होइन, रुलहरू कतिको फलो गरेको छ होइन, अनि छोएको छ कि छैन, सबै कुरा होइन एकदम पर्फेक्ट होइन। यसले चाहिँ पक्कै पनि यो जापानमा चाहिँ यसले चाहिँ एक्सिडेन्ट गर्दैन होइन, भनेपछि एकदमै ढुक्कै भइसकेपछि मात्रै होइन लाइसेन्स दिने रहेछ। हुन त हाम्रो लाइसेन्सलाई चाहिँ गाई किरिमेन खाई भन्छ होइन। गाई किरिमेन खाई भनेको चाहिँ गाई भनेको चाहिँ बाहिरको, किरिमेन भनेको चाहिँ चेन्ज गर्नु हो होइन। विदेशी लाइसेन्सलाई जापानिज लाइसेन्समा चेन्ज कन्भर्ट गर्नु भनेर बुझिन्छ त्यो वर्ड हेऱ्यो भने चाहिँ। तर बहुतै गाह्रो छ होइन, एकदमै गाह्रो छ। किनभने विदेशतिरको ट्रायलको सिस्टम र जापानको ट्रायलको सिस्टम एकदमै बिल्कुलै फरक छ। किनभने एकदमै एकदमै होइन यहाँको ट्राफिक एकदमै टाइट छ। त्यही भएर पनि होला जापानमा होइन एक्सिडेन्टहरू त्यति धेरै हुँदैन। अनि जापानिजहरू पनि एकदमै र रुल रेगुलेसन भन्ने कुरा एकदमै फलो गर्छ होइन। त्यही भएर पनि जापानतिर यसो एक्सिडेन्ट भएको कुराहरू न्युजहरू कमै सुनिन्छ हामीले चाहिँ। त्यही भएर पनि यहाँको ट्रायल पनि एकदमै गाह्रो रहेछ। र मैले यति धेरै गाह्रो हुन्छ भनेर मलाई चाहिँ 12 चोटि चाहिँ मलाई लाग्छ जस्तो लागेको थिएन। सायद मैले 5-6 चोटिमा चाहिँ कटाउँछ होला चाहिँ मलाई लागेको थियो फर्स्टमा, बट मलाई 12 चोटि लाग्यो। निकाल्न त गाह्रो त गाह्रो छ, तर पनि आशा थियो होइन एक दिन प्रयास गरेपछि चाहिँ सफल हुन्छ भनेर चाहिँ। पहिला मैले एक ठाउँमा गएको थिएँ, तपाईँलाई रियल कुरा गर्नुपर्ने म चाहिँ फुकुओकामा बस्छु। फुकुओकाको चिकुगो भन्ने एउटा ठाउँमा गएको थिएँ म। यहाँबाट म लगभग 1.5 घन्टा त्यो ठाउँमा मैले 9 चोटि दिएँ। त्यहाँ एकदमै टाइट होइन, अनि त्यो के अरे ट्रायल दिने ठाउँ एकदमै सानो साँगुरो होइन, अनि त्यहाँको ट्राफिक एकदमै टाइट। मैले त्यही भएर चाहिँ त्यहाँको छोडिदियो, किनभने एकदमै टाइट थियो। र कति 40 चोटि है, 35 चोटि, 20 चोटि, कतिचोटि दिइरहेको थियो। चाइनिज साथीहरू, विदेशी साथीहरू पनि थियो क्या। त्यही भएर चाहिँ मैले चाहिँ होइन यसरी चाहिँ हुँदैन, म पनि यहाँ कन्टिन्यू दिइराख्यो भने मैले पनि 15-20 चोटिसम्म पास हुँदैन है, अब म अर्को ठाउँमा जानुपर्छ भनेर चाहिँ मैले चाहिँ अर्को ठाउँमा चेन्ज गरेँ र अर्को ठाउँमा चाहिँ मैले 3 चोटिमा पास गरेँ र जम्मा दुइटै जोड्दाखेरि चाहिँ 12 चोटिमा पास भएँ। जापानको पनि हेरिहेरी हुन्छ, कोही कोही ठाउँमा अलिकति थोरै तपाईँ अब टोकियो साइड, ओसाका होइन, अर्को सिटीहरूमा सायद कोही कोही ठाउँमा थोरै अलिकति लुज हुनसक्छ, बट विदेशतिर भन्दा नेपालतिर भन्दा होइन जापानमा चाहिँ अभियसली एकदमै टाइट छ है। मेरो साथीहरू कोही कोहीले दुईचोटि तिनचोटिमा ट्रायल पास गरेको साथीहरू पनि छ है। त्यो मान्छेमा पनि भर पर्छ है, किनभने उहाँले चाहिँ राम्रोसँग ड्राइभिङ सिकेर दिएको साथीहरू पनि छ भने चाहिँ मैले 2011मा निकालेको, त्यहाँदेखि कार चलाएकै छैन, छोएको पनि छैन होइन। अनि मेन चाहिँ म ट्रायलमा 12 चोटि फेल हुनुको कारण होइन प्र्याक्टिसको कमी है।
अनि डाइरेक्ट यहीँ जापानमा आएपछि मैले चाहिँ 2-3 महिना अगाडि होइन त्यस्तै 5-6 घन्टा होला सायद मैले होइन छुट्टै पैसा दिएर चाहिँ यहाँ ड्राइभिङ सिक्न जान पाउँछ। तर त्यस्तो ड्राइभिङ सेन्टरहरू चाहिँ एकदमै कम हुँदो रहेछ जापानमा चाहिँ होइन। तर घन्टाको एकदमै महँगो छ। अब 1 आवर्सकै तपाईँको 8,000 लिइदिन्छ होइन, एकदम महँगो। 2 घन्टा मात्रै सिक्यो भने तपाईँ लगभग 15-16 हजार लिइदिन्छ। अनि त्यसरी चाहिँ सिक्न जान पाउँछ, हामीले प्र्याक्टिस गर्न जान पाउँछ है। तर 6-7 घन्टा मात्र गरेर चाहिँ अलिकति नपुग्दो रहेछ जस्तो लाग्यो मलाई चाहिँ। अनि प्लस जापानिज यो के अरे ड्राइभिङ रुलहरू होइन बुझ्न पनि अलिकति टाइम लाग्यो एकदम।
मलाई चाहिँ
हाम्रो चाहिँ किन अलिक बढी नै किन टाइट छ भने चाहिँ अघि नै भने मैले चाहिँ प्रायः जापानिजहरू अथवा जेरोबाट ड्राइभिङ लाइसेन्स निकालेको मान्छेहरूको चाहिँ कस्तो हुन्छ भने ड्राइभिङ सेन्टरमै जान्छ अनि त्यहीँ ट्रायल दिन्छ होइन, सजिलो पनि हुन्छ होइन। त्यो चाहिँ जेरोबाट गएको मान्छेहरू प्रायः जापानिजहरू, नेपालीहरू पनि छ कोही कोही जेरोबाट गएको साथीहरू होइन। त्यसको मसिनो कुराहरूले चाहिँ केलाएर हेर्छ त्यो पुलिस ड्राइभर पुलिसम्यानले चाहिँ होइन, किनभने दुईजना भित्र हुन्छ है, तपाईँको ह्यान्डल मात्रै अलिकति है राम्रोसँग गरेन भने पनि दिँदैन होइन सिग्नलहरू।
मसिनो मसिनो
अनि मैले अघि नै भने र जापानमा चाहिँ जापानिजहरू के सोच्छ भने होइन एउटा ड्राइभिङ सिकेपछि कुनै पनि मान्छेले ड्राइभिङ चाहिँ गर्न आउँछ उसलाई, त्यो अतारीमायो भने चाहिँ त्यो चाहिँ नर्मल कुरा हो। र बट उसले चाहिँ ड्राइभिङ गर्ने बेलामा कति राम्रोसँग चलाएको छ, उसले चाहिँ कति यहाँको ट्राफिक रुलहरू कतिको फलो गरेको छ होइन, सबै कुरा एकदमै पर्फेक्ट भएपछि मात्रै यहाँको ड्राइभिङ लाइसेन्स दिने एउटा चलन हुँदो रहेछ। अनि प्लस म तपाईँलाई चाहिँ कोही जापानको लाइसेन्स निकाल्ने प्लानिङमा हुनुहुन्छ भने चाहिँ यदि चाहिँ यो तपाईँ नेपालको लाइसेन्स छ भने अनि जापानिज लाइसेन्समा कसरी चेन्ज गर्न सकिन्छ, त्यसको प्रोसेसहरू के के छ, त्यसको डकुमेन्टहरू के के चाहिन्छ होइन नेपालबाट, त्यो स्टेप बाई स्टेप त्यो भिडियो छिट्टै आउँदैछ है, वेट गरिदिनु होला। यति भन्दा भिडियो लान्छ समय thank you so much. यदि जापानसँग सम्बन्धित अन्य भिडियोहरू हेर्नका लागि मेरो च्यानललाई तपाईँहरू सब्सक्राइब गर्न सक्नुहुन्छ। र यति भन्दै आजकल कोरोना भाइरसको ठुलो डर छ है, अनि राम्रोसँग सुरक्षित रहनुहोला है। यति भन्दै तपाईँको दिन शुभ रहोस्। जय नेपाल।